हेलो, नमस्कार। भइरहेछ। हाई, नमस्ते, हेलो। यहाँहरू सबैलाई फेसबुक एक पेजमा, मेरो फेसबुक एकाउन्टमा हार्दिक स्वागत छ लाइभमा। मैले अघि उद्घोष गरे बमोजिम अहिले 7:30 बजे लाइभमा आउँछु भनेको थिएँ। 2 मिनट जति अलिकति प्राविधिक कारणले ढिला हुन पुग्यो। सबै साथीहरूलाई क्षमा प्रार्थी छु। बडो धेरै पछि लाइभमा आएको छु, फेसबुक लाइभमा। त्यति धेरै लाइभमा आउन रुचाउने आउने मान्छे म होइन। सामाजिक सञ्जालको सदुपयोग गर्नुपर्छ, सामाजिक सञ्जाललाई ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्ने भएकोले म एकदम असाध्यै महत्त्वपूर्ण विषयवस्तु, सान्दर्भिक विषयवस्तु, आवश्यक विषयवस्तु लिएर मात्रै लाइभमा आउने गर्छु। त्यसैले लामो समय मेरो ग्यापिङ भएको थियो, अहिले फेरि आज जोडिएको छु। यहाँहरू सबैका बिचमा आज म खास गरी एउटा जिम्मेवार मान्छे, एउटा राजनीतिक कार्यकर्ता, एउटा युवा, यो देशलाई माया गर्ने, समाज परिवर्तन हुनुपर्छ, समाज परिवर्तन गर्नुपर्छ भनेर हिँडेको एउटा व्यक्ति हुनुका नाताले असाध्यै यही सन्दर्भमा देश, जनता, राजनीति परिवर्तन, दुःख सुखका विषयवस्तुहरू लिएर आउने गर्थेँ। आज म अलिक फरक विषयमा यहाँहरूका बिचमा जोडिन आएको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु हुनेछ। यहाँहरू सबैलाई मेरो विनम्रतापूर्वक आग्रह छ, मेरो अन्तिम समयसम्म यहाँहरू जोडिदिनु होला। र यो विषयवस्तु असाध्यै एउटा संशय, एउटा भ्रम सिर्जना भएको छ। म अघि पनि भने, म एउटा राजनीतिक मान्छे, एउटा जिम्मेवार र सार्वजनिक मान्छे भएको नाताले सार्वजनिक मान्छेहरू, राजनीतिक मान्छेहरू पब्लिक अडिट हुनुपर्छ। उनीहरूका व्यक्तिगत विषयहरू पनि पब्लिक अडिट हुनुपर्छ। पब्लिकले जब केही प्रश्न, पब्लिकमा केही प्रश्न उठ्छ, पब्लिकमा केही संशय, भ्रम सिर्जना हुन्छ, त्यसको जवाब दिएर एकाउन्टेबिलिटी हुनुपर्छ। त्यसैले म आज यहाँहरूका बिचमा यी विषयहरू लिएर आएको छु। अब त्यसैले मेरो यहाँहरूलाई आग्रह के छ भने दुई तिनवटा मेरो आग्रह छ। पहिलो आग्रह, यहाँहरू अन्तिम समयसम्म मसँग जोडिदिनु होला। दोस्रो कुरा, मेरो यो भिडियोलाई, मेरो यो लाइभ भिडियोलाई, मेरो यो विषयलाई सेयर, सबैले सेयर, जो अहिले 1200 मान्छे, 1.2K मान्छे लाइभमा आइसक्नु भएको छ, सबैलाई सेयर गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। किन भन्दा धेरैभन्दा धेरै मान्छेहरूले यो कुरा सुन्न बुझ्न जरुरी छ। यो संशय, यो चाहिँ भ्रम सिर्जना भएको छ, यसलाई स्पष्ट हुन जरुरी छ। दोस्रो आग्रह यो हो। तेस्रो आग्रह, कमेन्ट गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, असाध्यै जिम्मेवार भएर हामी एउटा जिम्मेवार नागरिकको परिचय दिँदै आफूलाई यदि मेरा विचारमा सहमत हुनुहुन्न भने पनि, मेरा कुरामा तपाईँलाई विश्वास लाग्दैन भने पनि सभ्य तरिकाले कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरू कसैले पनि असभ्य भाषा शब्दहरू प्रयोग नगरिदिनु होला। म सुरुमै यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि कसैले असभ्य भाषा चाहिँ प्रयोग गर्नुभयो भने, असभ्य शब्दहरू प्रयोग गर्नुभयो भने म चाहिँ त्यस्ता साथीहरूलाई यो यहाँबाट चाहिँ नि यो मेरो फेसबुक लाइभबाट हटिदिनका लागि आग्रह गर्न चाहन्छु। तपाईँलाई मैले जबरजस्ती बोलाएको छैन, त्यसैले पनि असभ्य शब्दहरू प्रयोग नगर्नुहोला। सहमत असहमत हुने आफ्नो ठाउँमा छ, तर असभ्यता शब्दहरू प्रयोग गर्ने कुरा, अशिष्टता प्रयोग गर्ने कुरा राम्रो होइन। त्यो हाम्रो व्यक्तिगत जीवनका लागि पनि राम्रो होइन। म यति भन्न चाहन्छु। फेरि पनि म अब विषयवस्तुतिर जान चाहन्छु। अब मलाई यहाँहरूले चिन्नुभएको छ, म ऐन महर मेरो नाम, उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ, सनुजा श्रेष्ठ, उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
अलिकति म हाम्रो व्यक्तिगत जीवनका बारेमा भन्छु। हाम्रो बिहे भएको करिब अब आज कति वर्ष भयो, 66 पछि 15 वर्ष, 16 वर्ष, 15-16 वर्ष हाम्रो बिहे भएको भयो। त्योभन्दा अगाडि हामी 10 वर्ष जति एउटा रिलेसनमा भएर करिब करिब हामी 26 वर्षदेखि, हामी 26 वर्षदेखि सँगै छौँ। उहाँ मेरो श्रीमती हुनुहुन्छ। अहिले उहाँ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक हुनुहुन्छ। त्यसैले अब अहिले उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। मैले आज उहाँसहित चाहिँ यहाँहरूका बिचमा लाइभ आउने किन निर्णय गरेको भने, खास गरिकन एउटा प्रश्न, खास गरी मेरो चरित्रमाथि अथवा मेरा बारेमा एउटा महिलाले होइन बलात्कार गर्यो, बलात्कार गर्यो भनेर पछिल्ला दिनहरूमा खास गरी मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा एउटा चाहिँ त्यो आइराखिया छ, एउटा आरोप, एउटा चाहिँ सङ्गीन आरोप, एउटा चाहिँ षड्यन्त्र, एउटा चाहिँ झुट आइराखिया छ। त्यसैले पनि यस विषयमा अलिकति उहाँ पनि धेरै यस विषयमा जानकार भएकोले यस विषयमा उहाँलाई पनि धेरै कुरा थाहा भएको हुनाले हामीले संयुक्त रूपमा यसको फेस गर्नुपर्छ, सामना गर्नुपर्छ भन्ने सल्लाह गरेर दुईजना हामी श्रीमान श्रीमती अहिले यहाँहरूसँग जोडिन आएका छौँ।
एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयलाई लाग्ला श्रीमतीले त साथ दिइहाल्छ नि श्रीमानलाई भन्ने लाग्न सक्छ। त्यो कुरा सत्य पनि हो। हरेक श्रीमतीले श्रीमानलाई साथ दिन्छन्, धेरै कुराहरूमा साथ दिन्छन्, हरेक कुराहरूमा साथ दिन्छन् र श्रीमानले पनि श्रीमतीलाई साथ दिन्छ। यो चाहिँ सत्य कुरा र न श्रीमान श्रीमतीको एउटा सम्बन्ध सुमधुर भएर अगाडि बढेको हुन्छ र एउटा दीर्घ जीवन चाहिँ लङ लाइफ त्यो चाहिँ सम्बन्ध अगाडि बढेको हुन्छ। यदि एकले अर्कालाई साथ दिन सकेन भने लङ लाइफ सम्बन्ध पनि अगाडि बढ्न सक्दैन। तर एउटा त्यस्तो कुरा हुन्छ जुन कुरामा न श्रीमानले श्रीमतीले साथ दिन सक्छ, न श्रीमतीले श्रीमानलाई साथ दिन सक्छ। त्यो भनेको व्यक्तिगत विषय, चरित्रसँग जोडिएको विषय। यदि कसैको श्रीमती कोही परपुरुषसँग आफ्नो श्रीमती छ अथवा उसको चाहिँ चरित्रमाथि ऊ आफूलाई भन्दा अरू कोहीसँग चाहिँ बढी नजिक छ, त्योसँग छ भने त्यो श्रीमानले पनि आफ्नो श्रीमतीलाई साथ दिन सक्दैन, न कि श्रीमतीले पनि आफ्नो श्रीमान कोही आफ्नो सबै कुरा सेयर गर्न सक्छ तर आफ्नो हस्बेन्ड चाहिँ कसैले पनि सेयर गर्न सक्दैन। त्यस्तो अवस्थामा कुनै पनि श्रीमतीले साथ दिन सक्दैन। त्यसो भएको हुनाले यो विषयमा चाहिँ स्पष्ट हुन सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। सबैले यो कुराहरू चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले यस विषयमा हामी जे छ, जे सत्य कुरा हो, जे हामी यहाँहरूका बिचमा चाहिँ घटनाक्रमहरू हुन् ती सबै एकदम होइन छातीमा हात राखेर, होइन देश र चाहिँ यो जनताको शपथ खाँदै, देश माटोको शपथ खाँदै, होइन मेरो चाहिँ एउटा छोरा एउटा छोरी छ हाम्रो, एउटा छोरा एलेक्स छोरी एलिस छ, होइन हामी असाध्यै माया गर्छौँ, उनीहरू पनि ठिक छन्, उनीहरूको लाई साँची राख्दै हामी तपाईँहरूलाई भन्छौँ, हामी जे हो हामी त्यो सत्य कुरा भन्छौँ। हामीलाई कुनै पनि कुरा झुटो बोल्नु, लुकाउनु पर्ने कुनै पनि कुरा अन्यथा गर्नुपर्ने छैन, होइन। खास गरी अब यहाँहरूका बिचमा भन्नुपर्छ, पछिल्लो समय रश्मिला धामी भन्ने एकजना महिलाले मेरा बारेमा विभिन्न खालका चाहिँ टीका टिप्पणीहरू, विभिन्न खालका आरोपहरू, विभिन्न खालका चाहिँ चरित्र हत्या गर्ने, मिडियामा, सामाजिक सञ्जालहरूमा विभिन्न खालका चाहिँ अभिव्यक्तिहरू दिने काम भइराखेको छ र धेरै मान्छेहरूमा त्यसले संशय, भ्रम सृजना गरेको छ, होइन। के हो त यसको वास्तविकता, के होला साँच्चै? के ऐन महर यस्तो काममा संलग्न भयो होला नि त? रश्मिला धामीले भने जस्तै बलात्कारी चाहिँ होला नि त, अथवा बलात्कार चाहिँ कर्ममा उनी सहभागी भयो होला नि त, उनले त्यस्तो गरे होला त भन्ने मान्छेमा चाहिँ नि त्यो एउटा संशय, एउटा चाहिँ त्यो खालको भ्रम सिर्जना भएको छ, एउटा त्यो चाहिँ एक खालको शङ्काहरू मान्छेमा चाहिँ के होला कसो होला भन्ने दुविधा उत्पन्न भएको छ। त्यो स्वाभाविक पनि हो। म वास्तवमा एउटा मैले अघि पनि भने एउटा पब्लिक मान्छे हुँ, होइन। लामो समय झन्डै 26 वर्ष भयो, 2055 सालदेखि निरन्तर रूपमा आन्दोलनमा छु, होइन। अनि राष्ट्रको आन्दोलनबाट सुरु गरेको मेरो आन्दोलनको यात्रा आज पार्टी आन्दोलनमा पार्टीको केन्द्रीय कमिटीको सदस्य भएको छु, 26 सालदेखि निरन्तर छु र यो देश बनाउँछु, यो समाज परिवर्तन गर्छु, होइन, यहाँको जनताको सेवा गर्छु, यहाँको दुःख गरिबीको अन्त्य गर्नका लागि त्यसको एउटा त्यो अभियानमा सहभागी हुन्छु, सामाजिक न्याय स्थापनाका लागि सङ्घर्ष गर्छु भनेर लडेको मान्छे आज आफै यस्तो खालका कामहरूमा मुछिँदाखेरि कतै के हो भनेर चाहिँ संशय उत्पन्न हुने कुरा, मान्छेहरूले त्यसका बारेमा चाहिँ एक प्रकारको चाहिँ प्रश्न गर्ने कुरा त्यो स्वाभाविक हो। त्यसलाई मैले स्वाभाविक रूपमा सही रूपमा लिएको छु। यसरी हरेक मान्छेका बारेमा प्रश्न उठ्दा चाहिँ त्यसको जवाफदेहिता हुनु नै पर्छ। र मैले यहाँहरूलाई भन्न चाहन्छु, म त्यस्तो कुनै काममा पनि सहभागी भएको छैन। त्यो मेरो कुनै पनि त्यस्तो काम, त्यस्तो मेरो चाहिँ मेरो मनदेखि, मेरो दिलले, मेरो कामले, मेरो जिम्मेवारीले, मेरो चाहिँ कर्मले त्यो काम गर्न दिँदैन। त्यस्तो काममा म सहभागी हुन सक्दै सक्दैन। म यदि त्यस्तो काममा सहभागी हुँदा त म मर्नु जाति हुन्छ नि, म झुन्डिएर म आत्महत्या गरेर मर्छु म त्यस्तो गर्नु पर्यो भने। यहाँहरूलाई थाहा छ, मैले झन्डै 23 वर्ष जति, झन्डै 55 सालदेखि 78 सालसम्म, 78 भने 23-24 वर्षदेखि मैले विद्यार्थी आन्दोलनमा मैले बिताएँ र 16 वर्षको उमेरदेखि झन्डै 38 वर्षको उमेरसम्म मैले विद्यार्थी आन्दोलनमा काम गरेँ। त्यो भनेको सबभन्दा युवाजन्य उमेर हो, सबभन्दा बढी चाहिँ ऊर्जाशील उमेर हो, ऊर्जाशील समय हो, सबभन्दा बढी विपरीत लिङ्गप्रति आकर्षित हुने समय हो, होइन। त्यो बेलामा पनि मैले यहाँहरूलाई थाहा छ, धेरै जसो अनुराग साथीहरूलाई, धेरै जसो देश मेरा चाहिँ समर्थक शुभेच्छुक धेरै साथीहरूलाई थाहा छ, म एउटा समानताका लागि, लैङ्गिक समानताका लागि, सामाजिक समानताका लागि म लडेको मान्छे, होइन। मैले हजारौँ महिला साथीहरूसँग, महिला दिदीबहिनीहरूसँग काम गरेँ, कसैबाट पनि मैले यस्तो खालको व्यवहार, यस्तो खालको मैले चाहिँ अभिव्यक्ति, यस्तो खालको आरोपको मैले चाहिँ बेहोर्नु परेन। सबैलाई चाहिँ मैले महिला नेतृत्व विकास गर्नुपर्छ, महिला समानता कायम गर्नुपर्छ। जबसम्म समाजमा महिलाको विकास हुँदैन, महिलाहरूलाई चाहिँ समान रूपमा अगाडि बढाउन सकिँदैन, महिलाहरूलाई अवसर दिँदैन, तबसम्म समाज परिवर्तनै हुँदैन, समाजले विकासै गर्दैन भन्ने मान्यता राख्ने मान्छे। किन भन्दा एउटा महिला र पुरुष एउटा पाङ्ग्राका दुईटा, के अरे एउटा रथका दुईटा पाङ्ग्रा हुन् र तिनलाई चाहिँ समान ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर आएको मान्छे हो म। त्यसैले यस्तो काममा मलाई त्यो हुनु छैन। अर्कोतिर यहाँहरूलाई थाहा छ, त्यस्तो बेलामा म अखिलको चाहिँ नि चाहे नेतृत्वमा रहँदा, विद्यार्थी आन्दोलनमा हुँदा, युवा आन्दोलनमा हुँदा धेरै युवा युवतीहरूसँग मैले भेटेँ, तर कसैले पनि त्यस्तो प्रश्न गर्नु परेन। त्यस्ता कुराहरूबाट म जोगिदिएँ, त्यसलाई आदर्श बनाउँदै अगाडि बढेको मान्छे आज चाहिँ नि 40 वर्षको उमेरपछि होइन, एउटा छोरा छ मेरो, एउटा छोरी छ, श्रीमती छ, हामी एकदम सुखी परिवार बाँचिरहेका छौँ, हामी जिम्मेवार भएर अगाडि बढिरहेका छौँ। हाम्रो काँधमा देशको, जनताको, बझाङ जिल्लाको, पार्टीको थुप्रै जिम्मेवारी छ, त्यसलाई बोध गरेर अगाडि बढिरहेको यो बेलामा यस्ता कामहरूमा त्यो गर्ने त परको कुरा हो, सोच्न पनि सकिँदैन। यस्तो कुराहरू कसैले गर्छ भन्ने पनि सोच्न सकिँदैन, आफ्नो त धेरै परको कुरा हो। त्यसैले यो कुराहरूमा चाहिँ भ्रममा नपर्न म कोही पनि आम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई थाहा छ कि हाम्रो पार्टीमाथि नेकपा एमाले माथि चौतर्फी आक्रमण भइरहेको छ। आज देशमाथि नै आक्रमण भइरहेको छ। देशका लागि, देशको राष्ट्रियताका लागि, सार्वभौम सत्ताका लागि, देशको डेमोक्रेसीका लागि, शान्ति सुरक्षाका लागि, देशको विकास निर्माणका सन्दर्भमा नेकपा एमाले जुन अगाडि सारेका नीतिहरू छन्, कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ विखण्डित बनाउनका लागि, त्यसलाई कमजोर बनाउनका लागि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू आज लागिरहेका छन् र त्यसकारण एमालेलाई कमजोर बनाउन यसका नीतिले, कार्यक्रमले, यसका कार्यकर्ता पङ्क्तिको जुन ठुलो चाहिँ पङ्क्ति छ, एउटा अनुशासित कार्यकर्ता पङ्क्ति, विचारले लेस भएका कार्यकर्ता पङ्क्ति, क्रान्तिकारी कार्यकर्ता पङ्क्तिहरू छ, ती सबैका कारणले नेकपा एमालेलाई सकिन्न भन्ने त्यो ठमाइ छ र त्यसका लागि अब नेकपा एमालेका निश्चित निश्चित मान्छेहरूलाई चाहिँ आक्रमण गर्नुपर्छ भनेर नेतृत्वदेखि लिएर यसको चाहिँ नेतृत्वमा रहेका, मूल नेतृत्वदेखि लिएर यसको नेतृत्वमा रहेका धेरै नेता कार्यकर्तालाई आज व्यक्तिगत आक्रमण गर्ने प्रयास भइरहेको छ। यो कुरा बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु र त्यसैको चाहिँ पछिल्लो समयको एउटा घटना मलाई पनि आइरहेको छ। म त्यसका बारेमा अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। मेरो श्रीमती यहीँ हुनुहुन्छ, म यहाँहरूलाई भन्न चाहन्छु कि घटना सायद 79, मैले यहाँहरूलाई थाहा छ, म 79 सालको प्रतिनिधि सभाको निर्वाचनमा बझाङबाट नेकपा एमालेको तर्फबाट उम्मेदवार थिएँ। त्यसपछि काठमाडौँ आएपछि ती महिलासँग हाम्रो भेटघाट र कुराकानी भएको हो भन्ला, त्योभन्दा अगाडि पनि भएको थियो। ती महिला मूलत हामीले चिन्दैन थियौँ। हाम्रो पार्टी रश्मिला धामी भन्ने महिला मैले कहिले पनि न मेरो श्रीमती चिन्थेँ न मैले चिन्थेँ। सुरुको दिनमा तिनी हाम्रै घरमा आएर, म त सुतिरहेको बेलामा घरमा आउनुभयो, म चाहिँ सुतिरहेको बेलामा आउँदा मेरो श्रीमतीले, उहाँले सनुजाजीले त्यसलाई उहाँलाई रिसिभ गर्नुभयो, घरमा रिसिभ गर्नुभयो। म उठिसकेपछि कोही भेट्न आउनुभएको छ तपाईँलाई भन्नुभयो, म को हो भनेर भेट्न गएँ, मैले चिनिनँ, नभएपछि उहाँले आफैले चिन्जान गर्नुभयो, म फलानुको छोरी, उहाँको बुवाको नाम अर्जुन धामी हो, हाम्रो पार्टीको एउटा चाहिँ जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो, एउटा इमान्दार असल कार्यकर्ता हुनुहुन्थ्यो, उहाँको छोरी भनेपछि, र उहाँको श्रीमानको नाम अमर बोरा हो, होइन, अमर बोराको म्याक्स, अमर बोरा म्याक्सको श्रीमती भनेपछि मैले एकदमै नजिकबाट चिनेका दुईजनाको, एउटाको छोरी एउटाको श्रीमती भइसकेपछि के काम पर्यो ल भन्नुहोस् भनेर मैले घरमा बसेर उहाँको कुरा सुनेर उहाँ दुई तिनवटा समस्या लिएर मेरो घरमा आउनुभएको थियो। त्यसपछि मैले के हो भनेपछि उहाँले केही आफ्ना समस्याहरू बताउनु भयो र त्यसपछि चिया खाएर मेरो घरमा खाना खाएर, हाम्रो कोठामा चाहिँ हामी बोराटारमा बस्थ्यौँ त्यो बेलामा, त्यहीँ खाना खाएर त्यहाँबाट बिदा हुनु। त्यसपछि मैले उनलाई व्यक्तिगत रूपमा पनि कहीँ भेटेको छैन, व्यक्तिगत रूपमा न भेटेको छु, न उनीसँग मेरो व्यक्तिगत फोटो छ, न केही छ, न कुनै केही पनि छैन। एक दुईवटा कार्यक्रमहरूमा उनीसँग मेरो भेट भएको। त्यही सन्दर्भमा पछि 79 सालको चुनावपछि म बझाङबाट फर्केर आइसकेपछि, चुनाव हामीले हारेर फर्केर आइसकेपछि उनले मलाई फोन गर्नु भन्नुभयो र उहाँले चाहिँ आफ्ना केही पीडा दुःखका कुराहरू सुनाउनु भयो। मलाई मेरो श्रीमानले पिट्छ कुट्छ, मेरो यस्तो खालको यस्तो, मलाई कुन दिन मार्छ होला भन्ने जस्ता कुराहरू गरेर त्यस्तो खालको इमोसनल कुराहरू मसँग गर्नुभयो। अनि मैले किन त्यस्तो गरेँ, म कुराकानी गरौँ त भन्दा नगर्नुहोस् भन्नु। अनि त्यसो भए के हो त कुरा भन्दाखेरि उहाँले मलाई अनि कहिले चाहिँ म्यासेजमा के भनेर लेख्ने, कहिले के भनेर लेख्ने, त्यस्तो गरिसकेपछि उहाँले चाहिँ त्यो काम गरिरहनु भएको थियो। अनि मैले त्यसो किन गर्नुहुन्छ, कि प्रहरीकोमा जानुहोस् कि बुवालाई भन्नुहोस्, के हो त कुरा, कि म कुराकानी गर्छु भन्दा उहाँले केही पनि नगर्न भन्नुभयो। तर उहाँको चाहिँ फरक एउटा इन्टेन्सन रहेछ। त्यसपछि उहाँले एकैचोटि पछि एक दिन उहाँलाई फोन गरेर के भन्नुभयो भने, तपाईँसँग म्यासेज पठाएको, तपाईँसँग कुराकानी भएको मेरो श्रीमानले मलाई थाहा पाउनुभयो, मलाई तपाईँको आरोप लगाएको छ, के हो कुरा, अब म त यहाँ त मलाई त यसले त एकदम चाहिँ अप्ठ्यारो पार्यो, म के गर्ने भन्नुहोस्, म त नत्र कि मिडियामा जान्छु कि प्रहरीमा जान्छु कि चाहिँ म त सामाजिक सञ्जालमा आउँछु कि म आत्महत्या गर्छु कि के गर्छु के गर्छु भनेर दुनियाँ कुरा फोनमा भन्न थालेपछि मैले बहिनी तपाईँ फोनमा यस्तो कुरा नगर्नुहोस्, भेटेर कुरा गर्नुहोस्, तपाईँको के हो षड्यन्त्र, के हो तपाईँको पेसा हो कि क्या हो, हिजो अस्तिसम्म दुःखका कुरा अप्ठ्यारो कुरा गर्नुहुन्थ्यो, आज एक्कासी तपाईँ यस्तो खालको कुरा गरिरहनु भएको छ, यो के हो इन्टेन्सन तपाईँको भनेपछि होइन के के भन्थेपछि मैले अब फोनमा यिनसँग धेरै कुरा गर्नु हुँदैन, अब यिनलाई भेटेर कुरा गर्नुपर्छ भनेपछि मैले भेटेर कुराकानी गर्न भने। भेटेर कुराकानी गर्दाखेरि हुन्छ भन्नु, तर भेट्न आउँदाखेरि उहाँले चाहिँ एउटा फोन रेकर्ड गर्नका लागि उहाँले आफ्नो चाहिँ ज्यानभित्र एउटा फोन लुकाएर रेकर्ड मोडमा राखेर लिएर आउनुभएको रहेछ। र त्यो यहाँहरूलाई थाहा छ, पोहोर साल आएको सामाजिक सञ्जालको अडियो त्यही हो। उहाँले सुरुदेखि नै एकदम एग्रेसिभ भएर योजनाबद्ध तरिकाले रेकर्ड गर्ने र प्रमाण जुटाउने र मेरो र उहाँको सम्बन्ध छ भन्ने कुरालाई सम्बन्धलाई स्थापित गर्नका लागि विभिन्न खालको प्रमाणहरू, विभिन्न खालका चाहिँ अडियो रेकर्डहरू बनाउने उहाँ त्यो काममा उद्यत हुनुभयो, लाग्नु भएको रहेछ। मलाई त्यो थाहा थिएन, तैपनि मलाई उहाँको कुरा, उहाँको शैली, उहाँको त्यो विभिन्न कुराले मैले अब त्यो बेलामा विभिन्न खालका, चाहे सन्दीप लामिछानेमाथि होस्, चाहे चाहिँ पल्सामाथि, विभिन्न खालका चाहिँ त्यस्ता खालका चाहिँ घटनाक्रमहरू भइरहेका थिए हैन, एउटा महिलाले एउटा पुरुषलाई, अरू अरू चाहिँ पनि त्यस्ता खालका घटनाक्रमहरू भइरहेका थिए र एउटा महिलाले एउटा पुरुषलाई हैन त्यो बेला चाहिँ अब चाहिँ खालको सामाजिक सञ्जालमा बोलिदियो भने अलिक बेइज्जत हो भने मान्छेले प्रमाण खोज्दैन, के हो कसो भन्ने हुन्छ, किन बेकारमा यस्तो कुरालाई सम्झाउनुपर्छ, यसले चाहिँ गलत इन्टेन्सन राखिहाल्यो, यसको नियत ठिक छ रहन्छ, यो मान्छे ठिक रहन्छ, यो पेसेवर मान्छे रहेछ भन्ने मलाई परेको थियो र मैले सम्झाउने कोसिस गरेको थिएँ। मैले एकदम संयम भएर, एकदम जिम्मेवार बनेर हैन, संयम भएर मैले रिक्वेस्ट किन यस्तो गरिराखेको छु, के हो खास तिम्रो उद्देश्य, मलाई त्यो सहयोग गर्न भन्थ्यो, फेरि यस्तो गर्छौ भन्दा मैले भनिराखेको छु हैन। तर पनि तिनले विभिन्न खालका लाञ्छनाहरू, आरोपहरू, विभिन्न खालका चाहिँ त्यो खालका कामहरू गरेर मलाई चाहिँ भनिराखेका थिइन्। त्यो कुरा तिनले सबै रेकर्ड गरेर रहेछ र पछि योजनाबद्ध तरिकाले उनीहरूले त्यो कुरा बाहिर ल्याए। जे जे उनीहरूलाई चाहिने कुरा थियो, जे जे त्यहाँ चाहिने त्यस्ता खालका कुराहरू, अलिकति आपत्तिजनक कुराहरू अथवा अलि बाहिर बिकाउन सकिने कुराहरू थिए, ती कुराहरूको चाहिँ एडिटिङ गरेर एउटा अडियो बाहिर ल्याएर एक खालको चाहिँ बाहिर बनाए। त्यसपछि त्यस्तो कुराहरू भइरहेको थियो। त्यो अडियो आइसकेपछि पछि पार्टीले पनि यहाँहरूलाई थाहा छ मलाई एक्सन लिएको कुरा, पार्टीले पनि मलाई एक्सन लियो। पछि म बझाङ थिएँ, त्यो बेलामा बझाङमा पार्टीको काममा व्यस्त थिएँ। पछि मैले पार्टीलाई चाहिँ आएर सबै कुरा बताइसकेपछि के हो रियालिटी सबै कुरा मैले भनिसकेपछि नभए सम्बन्धित मान्छेलाई पनि बुझ्न सक्नुहुन्छ भनेर मैले भनिसकेपछि उहाँले पनि गएर केपी ओलीले सम्बन्धित मान्छे उहाँको बुवा सबैलाई उहाँलाई बोलाउनु भयो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले बोलाइसकेपछि उहाँहरूले जे हो त्यो सबै कुरा भन्नुभयो। पार्टीले पछि सबै कुरा बुझिसकेपछि ए यो त गलत कुरा रहेछ, हामी चाहिँ गलत एकदम रहेछौँ भनेर पछि पार्टीले चाहिँ निर्णय सच्याएको कुरा यहाँहरूलाई थाहा छैन। हाम्रो जस्तो गौरवशाली पार्टी, हाम्रो जस्तो न्यायिक पार्टी, हाम्रो जस्तो सही पार्टीले निर्णय सच्याउने कुरा, कुनै पनि चाहिँ कुरा चाहिँ लाई चाहिँ सच्याउने कुरा त्यो सामान्य कुरा थिएन, त्यो निकै महत्त्वपूर्ण कुरा थियो। ए यो त साँच्चीकै कमी कमजोरी भएको रहेछ, ऐन महरमाथि पीडा अन्याय भएको रहेछ, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा महसुस गरेर नै पार्टीले त्यो निर्णय सच्याएको अवस्था थियो, त्यस्तो थियो। र पछि म बझाङमा चाहिँ नि उपनिर्वाचनमा क्रियाशील भइरहँदा भइसकेपछि मेरा बारेमा फेरि यहाँ विभिन्न खालले चाहिँ ती महिलाहरूलाई उचाल्ने काम यहाँ भएछ, ती महिलाहरूलाई उचाल्ने काम भएछ। खास गरी यहाँहरूलाई थाहा छ दुर्गा प्रसाई लगायतका मान्छेहरू, यी खालका केही केही चाहिँ अभियन्ता नामका मान्छेहरू अहिले देखिरहनु भएको छ। पछिल्लो समय आरती गिरी लगायतका केही पार्टीभित्रका मान्छेहरूले पनि, केही पार्टी बाहिरका मान्छेहरूले, केही चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूले, केही अभियन्ताहरूले जो एमालेका विरोधी छन्, हाम्रा विरोधी छन्, ती मान्छेहरूले त्यो मान्छेलाई उचालेर म बझाङमा भएको बेलामा मेरा विरुद्धमा चाहिँ मुद्दा दर्ता गर्ने कोसिस गरेछ। त्यस्तो भएछ। म बझाङमा त्यो उपनिर्वाचनमा भएको बेलामा मेरो भाइ त्यो बेलामा चाहिँ अनि यहाँ मेरो श्रीमतीलाई, मेरो भाइहरूलाई चाहिँ ती महिलाले चाहिँ त्यसपछि ब्ल्याकमेलिङ गर्न सुरु गरेछ। त्यो मलाई पैसा दिनु पर्यो, मैले त तिम्रो तपाईँको दाइलाई बचाइदिएँ, के गरेँ, यस्तो भने उस्तो भने होइन, मलाई चाहिँ पैसा दिनु पर्यो, नभए म चाहिँ मुद्दा हाल्छु यताउता सारा भनेर चाहिँ त्यो खालको चाहिँ ब्ल्याकमेलिङ गरेछ। म बझाङमा भएको बेला यहाँलाई थाहा छ, बझाङमा टावर हुँदैन, सम्पर्क हुँदैन, त्यति धेरै सजिलो चाहिँ नेटवर्क हुँदैन। चुनावको बेलामा गाउँ गाउँमा कता कता थिएँ, म सम्पर्कमा थिइनँ, घर परिवार कसैको पनि सम्पर्कमा थिएन। यता श्रीमती सँग केही सल्लाह गरेर भाइहरूले चाहिँ हो दाइकोलाई फेरि चाहिँ के अप्ठ्यारो पार्न सक्छ, के हुनसक्छ भनेर चाहिँ त्यो महिलाले चाहिँ धेरै ठुलो रकमको डिमान्ड गरेको रहेछ। तर भाइहरूले चाहिँ 5-7 लाख 8-10 लाख रुपियाँ उसलाई चाहिँ ब्याङ्क मार्फत दिएको रहेछ। त्यो कुरा यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो समय मिडिया पनि आएको रहेछ। पछि म आएँ, हामी त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्न थालेँ। अनि किन गरेँ, मैले कुराकानी गरेँ, मलाई पनि उसले 1 करोड मलाई चाहियो, 1 करोड दिनुपर्छ, नभए म राजनीति चाहिँ बर्बाद पारिदिन्छु, 1 करोड भयो भने चाहिँ म राजनीति पनि केही हुँदैन, त्यस्तो पैसा तपाईँले जति पनि कमाइहाल्नुहुन्छ भनेर विभिन्न खालका मेसेजहरू दिने, धम्काउने त्यो खालको कोसिस हुन थाल्यो। त्यसो भइसकेपछि अब त यो अति भयो, यो त सहन सकिँदैन भन्ने भएर मैले चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा आपराधिक लाभमा मुद्दा दिएँ। मुद्दा दिइसकेपछि त्यसपछि ती महिला गएर काउन्टरमा त्यसको चाहिँ प्रतिशोधका हिसाबले पूर्व के अरे काउन्टर हिसाबले चाहिँ जाहेरी लिन जानुभएको। पहिला मैले जाहेरी दिएँ, जाहेरी दिइसकेपछि तिनले पनि पछि जाहेरी लिएर गए। अब तिनको जाहेरी दर्ता हुने कुरा थिएन, पक्राउ जारी भइसकेको थियो। तिनले पछि हुलाकबाट पठाउनु भयो, के केबाट पठाउनु भयो। त्यसपछि तिनले हुलाकबाट पठाएको जाहेरी दर्ता गरेर प्रहरीले त्यो हेऱ्यो, कुनै पनि प्रमाण छैन। के छ त प्रमाण भन्दा उहाँले चाहिँ भन्नुभयो त्यो अडियो छ अरे। त्यो अडियो के हो त भन्दा त्यो जुन अडियोको बारेमा उनले पहिले नै सामाजिक सञ्जालमा त्यो मेरो होइन फेक हो भनेर भनिसकेको थिए। आफैले भन्ने, आफैले सामाजिक सञ्जालमा फेक हो भनेर साइबर ब्युरोमा पनि उजुरी दिएकी थिइन्। त्यस्तो अवस्था थियो। अनि त्यो अडियो त अनि तपाईँले चाहिँ फौजदारी चाहिँ अभियोगमा, बलात्कारको अभियोगमा चाहिँ मुद्दा ल्याउनु भएको छ। एउटा चाहिँ के छ यो चाहिँ पेनड्राइभमा भन्दा यसमा के अरे अडियो छ। अडियोमा के छ, दुईजनाको संवाद छ। अनि संवाद चाहिँ बलात्कारको चाहिँ प्रमाण हुनसक्छ, अरू के छ प्रमाण भन्दा अरू त केही छैन मसँग होइन। भनिसकेपछि यस्तो मुद्दा पनि कहीँ चाहिँ नि दर्ता हुन्छ, यस्तो मुद्दा पनि कहीँ हुन्छ, तपाईँ के हो उद्देश्य भनिसकेपछि उहाँ त्यहाँबाट भग्नुभयो र जानु भएन। पछि चाहिँ उहाँले हुलाकबाट पठाउनु भयो, सरकारी वकिलबाट पठाउनु भयो, त्यो मुद्दा फेरि दर्ता हुने कुरा थिएन। त्यसपछि किन भन्दा उहाँको विरुद्धमा पक्राउ पूर्जी जारी भइसकेको थियो। पछि उहाँले पाटन अदालतमा गएर रिट हालेर चाहिँ एउटा के हो त्यो चाहिँ कारण देखाउ आदेश पाटनबाट जारी भएको छ र अहिले पाटनमा त्यो हामीले चाहिँ त्यसको प्रत्युत्तर के अरे जिल्ला सरकारी वकिलले, जिल्ला प्रहरी परिषदले पनि त्यसको प्रत्युत्तर दिएको छ। मलाई छैन, अहिले उनले बाहिर अदालतमा चाहिँ मैले देखिरहेको छु, अदालतमा गइरहेको छु भन्ने छ र अहिले अदालतमा त्यो मुद्दा चाहिँ विचाराधीन छ, त्यो रिट चाहिँ विचाराधीन छ र चाहिँ सरकारी वकिलले उनले चाहिँ दिएको जाहेरलाई चाहिँ तामिलीमा राखेको छ। पहिलो दृष्टिमा नै झुट, कपोकल्पित, एकदम चाहिँ चरित्र हत्या गर्ने होइन, योजनाबद्ध तरिकाले फसाउने, त्यो र पैसा पहिला आफूले लिने, पैसा भने जति पैसा नदिएका कारणले यस्तो देखिएको भनेर त्यो सबै प्रहरीको अनुसन्धानबाट त्यो कुरा देखेको हुनाले त्यसलाई तामिलमा राख्ने त्यो चाहिँ मुद्दालाई उनले के अरे चाहिँ सरकारी वकिलले त्यसलाई चाहिँ एक प्रकारको डिस्पोज जस्तो गरिदिएको अवस्था छ र उनले चाहिँ त्यसका विरुद्धमा पाटन उच्च अदालतमा चाहिँ रिट दिनुभएको छ। म अदालतको प्रक्रियाको, अदालत सम्मानित अदालतको एकदम सम्मान गर्छु, त्यस कारणले आजसम्म बोल्नुहुन्न, आजसम्म केही पनि छैन, अदालतले के भन्छ त्यसपछि म जवाब दिउँला, अदालतले जवाब दिइहाल्छ भनेर बसेको थिएँ। तर फेरि अदालतमा जहिले पनि डिस्टर्बेन्स गर्ने, कहिले पेशी परेको दिनमा कहिले के सार्ने, कहिले के सार्ने, कहिले के गर्ने, कहिले के गर्ने, त्यस्तो गरेको हुनाले अदालतबाट यो कुरा लिङ्गरिङ भइराखेको छ र अगाडि बढ्न सकेको छैन। र मलाई लाग्छ चाँडै अदालत चाहिँ पेशी तोक्छ र फेरि यो विषयलाई टुङ्गाउँछ र मलाई के विश्वास छ भने अदालतले सही निर्णय गर्छ, अदालतले न्याय दिन्छ। वास्तवमा म यहाँहरूका बिचमा भन्न चाहन्छु, म यति धेरै पीडित भएको छु, यति धेरै विक्षिप्त छु पछिल्लो 1-1.5 वर्ष यता म चाहिँ मानसिक रूपमा असाध्यै धेरै टर्चर भएर असाध्यै धेरै विक्षिप्त भएर बसेको छु होइन। एउटा नैतिक रूपमा एउटा नैतिकताको राजनीति गर्ने मान्छे, एउटा चाहिँ आदर्शको राजनीति गर्ने मान्छे, जिन्दगीभरि राजनीति गर्दाखेरि चाहिँ एउटा उच्च स्वर बनाएर हिँडेको मान्छे आज यी महिलाका कारणले अब अदालती प्रक्रियामा चाहिँ अगाडि बढेको, अदालतको सम्मान गर्नुपर्छ भन्ने हिसाबले म आज बोलिरहेको थिएन र आज बाध्य भएर म यो उहाँहरूका बिचमा यति कुरा भन्नुपर्ने भएर आएको। र आज अदालतमा पेशी थियो, त्यही रिटको पेशी थियो। पेशी हुँदा चाहिँ ती महिलाका विरुद्धमा चाहिँ मैले दिएको जाहेरले चाहिँ पक्राउ पुर्जी जारी भएको झन्डै आज 6 महिना भइसकेको थियो। 2081 वैशाख 31 गते पक्राउ पुर्जी जारी भएको थियो तिनको नाममा। अहिलेसम्म प्रहरीले पक्राउ गरेको थिएन तिनलाई। र आज ती महिला त्यहाँ गएर चाहिँ एकातिर अदालती प्रक्रियामा पनि जानुपर्छ भन्ने कानुनले को बाटो पनि रोज्ने, अर्कातिर चाहिँ मिडियामा गएर चाहिँ बलात्कारी यस्तो उस्तो भनेर आफै चाहिँ तोक्ने, अनि अदालतले तोक्ने कि उनले तोक्ने? अदालतमा जब गइसकेपछि अदालतले के फैसला गर्छ? अदालतको फैसला कुर्नुपर्छ कि पर्दैन? अदालतको फैसलालाई चाहिँ सम्मान गर्नुपर्छ कि पर्दैन? अदालतलाई दबाब दिने, प्रभावमा पार्ने, अदालतलाई चाहिँ तथानाम भन्ने, गाली बेइज्जत गर्ने, लाइभमा आएर मिडियामा गएर चाहिँ अदालत चाहिँ वेश्यालय हो भन्ने जस्ता यस्ता खालका चाहिँ अभिव्यक्तिहरू दिने, यस्तो खालको काम उनीबाट भइ नै रह्यो र आज पनि त्यसैको प्रकाष्ठा, आज पनि त्यसैको प्रकाष्ठा हो। आज उहाँ जानुभयो, एकातिर प्रहरीको खोजी सूचीमा हुनुहुन्थ्यो, यहाँलाई थाहा छँदैछ, र उहाँ चाहिँ त्यहाँ गएर खालको चाहिँ अदालतलाई प्रभाव पार्ने, धम्काउने, थर्काउने, अदालतमा दबाब दिने त्यो काम भयो र प्रहरीले पक्राउ गरेर अहिले हिरासतमा राखेको छ। त्यही बेलामा चाहिँ उहाँले एक प्रकारको चाहिँ विष सेवन गर्ने ढोङ रच्नुभयो। आखिर विष सेवन केही पनि गरेको रहन्छ। अस्पतालमा प्रहरीले लग्यो र प्रहरीले अस्पतालबाट अहिले उहाँलाई हिरासतमा लगेको छ र त्यस्तो विष सेवन पनि केही गरेको छैन। विष सेवन गरेर एक खालको धम्क्याउने, एक खालको चाहिँ प्रोफेसनल ढङ्गले यस्ता खालका कर्महरूमा लाग्ने। अहिले पछिल्लो समय यहाँले देखिरहनु भएको छ एउटा यो मिसनै चलेको छ, हनी ट्र्यापिङको मिसनै चलेको छ र त्यसमा मिसनमा लाग्ने मान्छेहरू केही छन्। म आज आरती गिरीजीले जे त्यहाँ काम गर्नुभयो, जे बोल्नुभयो, जे भन्नुभयो, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँको के समस्या हो, उहाँको के छ त्यो मलाई थाहा छैन, तर उहाँलाई चाहिँ यो कुरा वास्तविक सत्य तथ्य नबुझिकन यसरी बोल्ने कुरा, यसरी आउने कुराले चाहिँ राम्रो हुँदैन। यसरी चाहिँ तपाईँलाई पनि राम्रो गर्दैन, तपाईँको समस्या पनि समाधान हुँदैन। त्यसकारण तपाईँको समस्या कहाँ हो त्यतै लाग्नुहोस्, म त्यही भन्न चाहन्छु। यसरी नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु आरती गिरीजीलाई पनि, उहाँलाई म सम्मानपूर्वक भन्न चाहन्छु, तपाईँले जे आज हरकत र व्यवहार गर्नुभयो त्यो एकदम खेदजनक छ, त्यो एकदम भर्सनायोग्य छ, त्यो एकदम अमानवीय छ, गैरकानुनी छ, होइन? त्यो एकदम चाहिँ राम्रो छैन र कसैले पनि त्यसलाई राम्रो मान्न सक्दैन। त्यसैले तपाईँले एकदम चाहिँ जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र यस्ता यस्ता कुरामा चाहिँ बुझेर मात्र अगाडि बढ्नुहोस्। मैले भने मैले त्यो महिलालाई एक यतिको पनि छोएको छु भने, यतिको एक पर्सनल पनि भेटेको छु भने म फाँसीमा झुन्डिन तयार छु। मैले त्यो काम पनि गरेको छैन। मैले धेरैपल्ट फोनमा पनि कुरा गरेको छु, केही पनि गरेको छैन, होइन? तर पनि तिनले एउटा मात्रै मेरो म्यासेज, एउटा मात्रै मेरो फोटो त्यस्तो खालको, एउटा मात्रै मेरो केही भिडियो, एउटा मात्रै त्यस्तो केही प्रमाण दिउन्, तिनले प्रमाण जीवित प्रमाण छन् भन्छन्। तिनले भएका नभएका कुराहरू यत्रो बोल्ने, यत्रो गर्न सक्ने मान्छेले आजसम्म फेसबुकमा केही प्रमाण राख्दैनन् होला? छैन केही पनि। त्यो भए पो गर्नु, कुनै त्यो कामै भएको छैन। र मैले ती महिलाका बारेमा केही पनि भन्नु छैन। सामान्यतया के छ भने यहाँलाई थाहा छ, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा उनको एउटा हस्पिटलको रिपोर्ट पनि आइराखेको छ, डिप्रेसनको एकदम शिकार भएको, मानसिक रूपमा चाहिँ समस्या भएको कुरा बुझ्न सकिन्छ। त्यस कारण एउटा मानसिक समस्या भएको मान्छेले बाहिर बजारमा जे खालको चाहिँ अफवाह फैलाउने काम, एउटा मान्छेको चरित्र हत्या गर्दै अफवाह फैलाउने काम गरिराखेको छ, त्यसले चाहिँ एउटा ठुलो समस्या, ठुलो चाहिँ एउटा क्षति सिर्जना गरेको छ मेरो जीवनमा। म चाहिँ यहाँहरूका बिचमा भन्न चाहन्छु, म अदालती प्रक्रियामा छु, अदालतले चाँडै त्यो रिटको फैसला गर्नेछ, एउटा चाहिँ त्यसका विषयमा टुङ्गो लाउँछ। मलाई विश्वास छ अदालतले जे फैसला गर्छ, अदालतले सत्य तथ्यका आधारमा, अदालत कसैबाट प्रभावित भएर, अदालत कसैको कुरा सुनेर गर्ने होइन नि। केपी ओलीको नेतृत्वको सरकार डिजल्भ गरिदिएको होइन अदालतले, सरकार त डिजल्भ गर्न सक्छ नि। म त एउटा नाथे जाबो, एउटा पार्टीको केन्द्रीय सदस्य, एउटा सामान्य कार्यकर्ता हो नि। अनि मेरो दबाबले अदालत चल्छ, यत्रो सम्मानित अदालत चल्छ। ती महिलाले पटक पटक अदालत किन्ने कोसिस गर्यो, प्रहरी किन्ने कोसिस गर्यो, दुनियाँ कुरो भनिरहेको छ होइन। एमालेकै जिम्मेवार मान्छेहरूलाई समातेको छैन, एमालेका पार्टी सचिवलाई चाहिँ समातेको छैन, एमालेका पार्टी सचिव आज चाहिँ हिरासतमा छैनन्, जेलमा छैनन्। त्यस कारणले जसले चाहिँ कानुन गैर कानुनी काम गर्छ, जसले कानुन विपरीत काम गर्छ, जसले चाहिँ गल्ती गर्छ, त्यसलाई सजाय दिनु अदालतको धर्म हो। र गल्ती नगर्नेलाई चाहिँ न्याय दिनु पनि, चाहिँ पीडितलाई न्याय दिनु पनि अदालतको धर्म हो। त्यसकारण मुखले भनेर चिच्चाएर एउटा योजनाबद्ध तरिकाले षड्यन्त्र गरेर अरूको षड्यन्त्रमा पैसाका लागि फसेर पैसाका लागि चाहिँ अरूलाई चाहिँ चिच्चाएर ठुलो स्वर गर्दैमा चाहिँ पीडित भइने होइन। र पीडितको आफ्नै चाहिँ परिभाषा छ, आफ्नै चाहिँ त्यसको मर्म छ होइन। र म यहाँहरूका बिचमा भन्न चाहन्छु, महिला हामीले लडेर ल्याएको चाहिँ यो गणतन्त्र हो नि। हामीले धेरै ठुलो, मैले धेरै पटक रगत बगाएको छु, धेरै पटक जेल नेल गरेको छु यो गणतन्त्र, यो व्यवस्था, यी अधिकारहरू स्थापित गर्नका लागि, महिलाहरूलाई समान अधिकार स्थापना गर्नका लागि मेरो पनि लडाइँ र मेरो पनि रगत पसिना बगेको छ। र हामीले यस्तो महिला अधिकारका नाममा केही पेसेवर मान्छेहरू, केही व्यावसायिक मान्छेहरू, केही चरित्रहीन मान्छेहरूका लागि त्यो अधिकारको दुरुपयोग गर्नका लागि हामीले ल्याएको होइनौँ नि। मेरो पनि यहाँहरूका बिचलाई म भन्छ, मेरो पनि दिदीबहिनी छ, मेरो पनि श्रीमती छन्, छोरी छ होइन, आमा छ, मेरो पनि आफन्तहरू महिला छ होइन, उहाँहरूको सम्मानका लागि हो नि। र यहाँहरूको पनि म यहाँहरूका बिचमा पनि भन्न चाहन्छु कि यहाँहरूका पनि दाजुभाइहरू छन् है, महिला दिदीबहिनीहरूका दाजुभाइहरू छन्, बुवा छन्, श्रीमान छ होला, अरू आफन्त चाहिँ पुरुष पर्नेहरू छन् होला, यहाँका पुरुष साथीभाइहरूका पनि दिदीबहिनीहरू छन्। के चाहिँ यस्तो तरिकाले हुन्छ? म चाहिँ पीडित भनेको चाहिँ साँच्चीकै एउटा महिला मात्रै हुन्छ होइन, पीडित मात्र महिला। यहाँलाई चाहिँ त्यस्तो कुरा कोही महिलाले भन्यो आएर चाहिँ कसैले त्यत्तिकै आरोप लगाइदियो, सङ्गीन आरोप लगाएर त यस्तो होस् भन्यो भने सबैले त्यो कुरा पत्याइदिनु पर्ने हो। कुनै प्रमाण, कुनै घटनाक्रम, तथ्य, कुनै चाहिँ त्यसको वास्तविकता बुझ्नु पर्दैन। म यति कुरा भन्न चाहन्छु यहाँहरूका बिचमा। त्यस कारणले सरासर झुट, कपोकल्पित, भ्रामक र एकदम षड्यन्त्रमूलक ढङ्गले योजनाबद्ध तरिकाले हनी ट्र्यापिङको एउटा पराकाष्ठा हो, जुन उनले चाहिँ मैले धेरै भनिरहनु पर्दैन ती महिलाका बारेमा। म एकदम व्यक्तिहरूमा मेरो सम्मानै छ, तर उनको प्रवृत्ति, उनका जुन तौर तरिका छन्, उनका जुन क्रियाकलापहरू छन्, ती एकदम खेदजनक छन्। उहाँको बारेमा उहाँको श्रीमानले, उहाँको छोराले धेरै कुरा भनिसकेका छ। म धेरै कुरा भन्न चाहन्न कि उहाँको छोरा जसलाई जन्म दिनुभएको छ, एउटा मान्छेले आफ्नो आमालाई जस्तो सुकै अवस्थामा पनि कति माया गर्छ, कति सम्मान गर्छ, तर छोराले के भनिराखेको छ आज? आमाको नाम लिन चाहन्न, आमाको नाम सुन्न चाहन्न होइन, यस्तो खालको अवस्था। श्रीमानले के भन्छ, म 10 वर्षदेखि पीडित थिएँ भन्छ, मेरा कारणले डिभोर्स भयो भन्छ। त्यो त श्रीमानले भन्नु पर्यो नि, मेरा कारणले रहेछ के कारणले रहेछ? मेरा कारणले भने त श्रीमानले त्यो कुरा स्वीकार्नु, श्रीमानले मेरा कारणले भयो भने त श्रीमानले भन्ने हो नि त्यो कुरा हो। मैले चाहिँ ऐन महरसँग उसलाई देखेँ, त्यस कारण चाहिँ मैले त्यो कुरा स्वीकार्न सकिनँ, त्यस कारण मैले डिभोर्स गरेँ भनेर श्रीमानले भन्नु पर्थ्यो नि। श्रीमानले होइन भनिरहेको छ होइन। मलाई त्यो बेला त्यो अडियोमा पनि यहाँले सुन्नुहुन्छ, मैले डिभोर्स म गर्छु के के भन्दै हुन्थ्यो, किन डिभोर्स गर्नु पऱ्यो, तिमी गर्नु हुँदैन, तिमी चाहिँ आफ्नो घर गरी खाऊ, अगाडि बढ भनेर मैले सम्झाएको छु त्यो बेला। त्यो भेटवार्ता मेरो त्यही एउटा चाहिँ कुराकानी हो तिमीसँग भएको अहिलेसम्म। त्योभन्दा न अगाडि कुराकानी भएको थियो त्यसरी छुट्टै बसेर, न त्योभन्दा पछाडि भएको छ, न कुनै कुराकानी भएको छ। म कुराकानी पनि गर्न चाहन्न। जब यिनको नियत ठिक छैन, यिनी ठिक ढङ्गले लागिरहेको छैन भन्ने कुरा मैले बुझिसकेपछि मैले उनीसँग कुराकानी गर्न, उनीसँग सबै कुरा छ। त्यति मात्र होइन, मेरो सिङ्गो घर परिवारलाई त्यसपछि तिनले यति धेरै टर्चर, यति धेरै चाहिँ हामीलाई चाहिँ नि म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर आन्तरिक रूपमा चाहिँ नि प्रेसरमा राख्ने, दबावमा राख्ने, तर्साउने, टर्चर दिने काम गर्नुभयो कि मेरो परिवार, सिङ्गो परिवारै चाहिँ तिनीबाट विक्षिप्त भएको छ। मेरो श्रीमती विक्षिप्त हुनुभएको छ होइन, मेरो श्रीमतीलाई पनि तथानाम भन्ने काम भएको छ, मेरो छोराछोरीहरूलाई तथानाम भन्ने भएको छ। तपाईँले त्यो अडियोमा सुन्न सक्नुहुन्छ। मेरो घर परिवार भाइ बहिनीहरूलाई, मेरा बुवाआमालाई तथानाम भन्ने काम भएको छ। त्यसकारण वास्तवमा आज म यति पीडा महसुस गरेर म यति धेरै चाहिँ नि होइन, यति धेरै बलियो मान्छे, स्ट्रङ मान्छे भन्ला, यति धेरै चाहिँ मलाई आफूले आफूलाई कमजोर। अब यहाँ चाहिँ यहाँहरू पनि सामाजिक सञ्जालमा एउटा मान्छेले खालि बिना तथ्य बिना प्रमाणका आधारमा बोलेको का आधारमै पत्याइदिने र खालको विश्वास गर्ने त्यो खालको परिस्थिति त्यस्तो होइन। म प्रमाण पेस गर्न आउनु, मैले प्रमाण पेस गर्छु। म यहाँहरूका बिचमा सबै प्रमाण राख्न चाहन्छु। एक, मलाई बार्गेनिङ गरेको। दुई, उनले राख्नु त ल, मैले कहीँ एउटा फोटो कुनै उनीसँग यसरी बसेको मात्रै फोटो एउटा राख्नु न त ल, उनीसँग मेरो माया प्रेम त्यो मेरो अफिसमा बोलाएर मैले बलात्कार गरेँ। अफिसमा कसैले बलात्कार गर्न सक्छ? अफिसमा त्यो कुरा सम्भव हुन्छ? जबकि मैले त्यहाँ अनामनगरमा मेरो अफिस हुँदाखेरि बिहानदेखि बेलुकासम्म एकछिन पनि मान्छे खाली हुँदैन थियो र म मान्छे खाली हुन्थेँ हिँड्थेँ। मैले कोहीसँग उनीसँग पर्सनली त्यहाँ भेटेकै छैन कोही मान्छेलाई। त्यो कुरा सम्भव हुन्छ?
अनि अर्को कुरा, उनले 2079 सालमा चाहिँ के अरे 80 सालमा चाहिँ बलात्कार भयो भन्दा 81 सालमा चाहिँ आउनु भएको छ। 80 सालपछि त्यत्रो एक वर्षमा उहाँ चाहिँ किन बलात्कार भएपछि सहेर बस्नुभयो? यी गम्भीर प्रश्नहरू छन् नि साथीहरू। उहाँ किन बस्नु? अनि कहाँ हो भने ठाउँ भन्न सक्नुहुन्न, कहाँ कहाँ मेगाबाट के यति धेरै कपकल्पित, यति धेरै भ्रमक, यति धेरै एक खालको कथा बनेर एक खालको पुरै चाहिँ योजना बनाएर यस्तो खालको काम गर्ने गरेको छ। म चाहिँ मान्छेले चाह्यो भने यतिसम्म पनि गर्न सक्दो रहेछ भनेर म चाहिँ एकदम अवाक भएको छु, एकदम असाध्यै धेरै भएको छु, म त एकदम विक्षिप्त भएको छु, पीडित भएको छु, एकदम म चाहिँ केही बोल्न नसक्ने भएको छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, केही कुरा मेरो श्रीमतीले पनि यहाँहरूका बिचमा राख्नुहुन्छ। के छ तिमीले केही भन्नुपर्ने छ?
नमस्ते सबैजनालाई, म सनुजा श्रेष्ठ। अब उहाँले मेरो परिचय दिइसक्नुभयो, म उहाँको श्रीमती। विगत हामीले चाहिँ 2066 सालमा हाम्रो बिहा भएको। त्योभन्दा अगाडि हामीले अस्कल क्याम्पसदेखि हामी चाहिँ सानोदेखि नै साथी भयौँ होइन, सानोदेखि साथी भयो, सँगसँगै प्लस टू होइन आइएससी गऱ्यौँ, बिएससी गऱ्यौँ। त्यहाँबाट चाहिँ हामी छुट्यौँ भन्दा नि म टियुतिर लागेँ, उहाँ चाहिँ टिसीतिर उहाँको राजनीतिक करियर चाहिँ स्टार्ट गर्नुभयो, त्यतातिर जानुभयो, मोडिनु भयो। अब त्यो हुँदा हुँदै पनि हामी प्यारल सँगसँगै बढ्दै अगाडि बढ्यौँ र 66 सालमा हाम्रो विवाह भयो। र मेरो अब उहाँले भनिसक्नुभयो एउटा छोरा एउटा छोरी छ। र मेरो छोरी अब छोरा त ठुलो भइसक्यो, 12 वर्ष पुरा भएर 13 वर्षमा हिँडिसक्यो। मेरो छोरी सानो छ, भर्खर 29 महिनाको छ। अब तपाईँले महिला भनेको एउटा रश्मिला धामी मात्रै हुनुहुन्न, उहाँ जस्तै म पनि एउटा महिला हो होइन। अब महिला पनि दुई किसिमको हुँदो रहेछ। अब रश्मिला धामीको कुरा तपाईँहरूले सुन्नुभयो, अब उहाँ जस्तो चाहिँ फेसबुक लाइभमा आएर अथवा यो सामाजिक सञ्जालमा आएर कराउने, हामी नकराउने, हामी अर्को वर्गको महिलाहरू पऱ्यौँ। अब म जस्तै अरू महिलाहरू पनि हुनुहुन्छ जस्तै होइन। अब हामी चाहिँ फेसबुक लाइभमा आएर कराउँदैनौँ, हामी आफ्नो काममा गर्छौँ, आफ्नो घर परिवार सम्हाल्छौँ, आफ्नो छोराछोरी हेर्छौँ, अब आफ्नो करियर अगाडि बढाउनु पर्यो होइन। हामीले दुःख दुईजनाले सँगसँगै दुःख गर्दै, अब त्यो दुःख देख्ने हजुरहरू कतिजना हुनुहुन्छ, हामीले गरेको दुःख, त्यो पालामा जुन दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र त्यो दुःखबाट बढ्दै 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 आएर अहिले चाहिँ म अब के छु, टियुको चाहिँ एसिस्टेन्ट प्रोफेसर छु, केमिस्ट्रीको अस्कल क्याम्पसमा पढाउँछु, जहाँ पढेँ अहिले मैले त्यहीँ पढाउँछु। अब त्यहाँको सर म्याडमहरूले चिन्नुहुन्छ हामीलाई, त्यहाँको ल्याबको दाईहरूले चिन्नुहुन्छ, त्यहाँको प्रशासनको स्टाफहरूले धेरैले हाम्रो दुःख देख्नुभएको छ, कसरी ऐन महर यो ठाउँमा पऱ्यो पुग्यो र कसरी सनुजा श्रेष्ठ यतिको बन्यो र यतिको बनाउनेमा ऐन महरको कति हात छ सनुजालाई बनाउने र सनुजाको कति हात छ ऐन महरलाई बनाउने, त्यो तपाईँहरूले चाहिँ त्यहीँ गएर बुझ्दा पनि हुन्छ हाम्रो हिस्ट्री है। हामीले कसैको एक रुपियाँ खाएको पनि छैन, केही गरेको पनि छैन। सके हामी सबैले हजुरहरूबाट नि अलिअलि हजुरहरूले नै हामीलाई सहयोग गर्नुभयो, हामीले पनि हजुरहरूलाई जति धेरै त सक्दैनौँ, जति सक्छौँ हामीले कुन हिसाबमा गर्न सक्यो त्यो छुट्टै सहयोग भयो। म एकाडेमिक फिल्डमा भएको कारणले बझाङबाट आउनुभएको सानसाना भाइ बहिनीहरूलाई कसरी सहयोग गर्नु सकिन्थ्यो त्यो मैले त्यो हिसाबमा सहयोग गरेँ। तर अहिलेको परिस्थितिमा आएर के देखियो भन्दा एउटा रश्मिला धामी भन्ने बहिनी है, अब उहाँ बहिनी के हुनुहुन्थ्यो भन्दा अब म्याक्स भाइ हुनुहुन्छ, उहाँको श्रीमान म्याक्स, जेनरली उहाँलाई म्याक्स भनेर बोलाइन्छ, उहाँको नाम अमर महर हो, फुल नेम अमर बोरा, सरी अमर बोरा हो। अब उहाँ चाहिँ के हुनुहुन्थ्यो भन्दा मेरो अब भाइहरू छन्, भाइ भन्नाले देवरहरू हुनुहुन्छ, अब उहाँ देवरहरू हुनुहुन्छ, उहाँको सर्कलमा हुनुहुन्छ भनेपछि उहाँ पनि अमर बोरालाई नि अब भाइ जस्तै, हाम्रो एउटै परिवार एउटै भाइ जस्तै हुनुहुन्थ्यो उहाँ, आउने जाने खाने बस्ने उठ्ने हुन्थ्यो होइन। अब त्यो क्रममा चाहिँ अब 79 सालमा ठ्याक्कै गते मलाई थाहा छैन, अब उहाँको श्रीमती रश्मिला धामी बहिनी बिहानै मेरो घरमा आउनुभयो, म बस्ने ठाउँमा बोराटारमा आउनुभयो उहाँ। अब बिहान आउनुभयो। अब मैले उहाँलाई त्यति त्योभन्दा पहिला त्यति राम्रो देख्दिनँ, अब म्याक्स भाइसँग चाहिँ धेरै फ्रिक्वेन्टली भेटघाट भइरहन्थ्यो, उहाँलाई चाहिँ देखेको थिएन। त्यहाँबाट चाहिँ अब भाइहरूले म्याक्सको श्रीमती भन्नुभयो। उहाँ आउँदाखेरि एउटा केटा मान्छे सँगै हुनुहुन्थ्यो, को हो मैले त्यो पनि सोद्धा पनि सोधिनँ। पछि चाहिँ हुँदै जाँदाखेरि उहाँ म्याक्सको श्रीमती भएपछि बोलियो, यस्तो यस्तो भयो। अब अलिअलि उहाँले समस्या सुनाउनु भयो, समस्या सबैको जीवनमा हुन्छ होइन, दुईवटा श्रीमान श्रीमती कहिले कहिले त त्यो सामान्य कुरा हो। उहाँको समस्या सुन्यो, अब बसियो, उहाँलाई खाना खुवाएर पठाइयो। हेर्नु है, अब खाना खाएर पठाइसकेको चाहिँ फल पाएको जस्तो चाहिँ मलाई अहिले अनुभव भइरहेछ क्या। अब खाना खाएर पठाउनुको फल त यो दिन नआउने हो सकेसम्म उहाँले पनि। अब आउनु पछि बिस्तारै उहाँले चाहिँ आउने जाने, अब भाइहरूसँग साथी भएको कारणले अब बहिनी पनि आउनुभयो जानुभयो, अब गफगाफ हुने सबै भाइहरूसँग। अब हाम्रो अमित, ठुलो भाइ अमित छ होइन, अशोक, अजय, अब सबैसँग उनीहरू आउने जाने बस्ने अनि सबैसँग कुराकानी हुने। अब कुराकानी क्रममा अब उहाँको इन्टेन्सन बिस्तारै के भयो मलाई थाहा छैन। अब उहाँ कस्तो इन्टेन्सन बुझेर बसिरहने, अब मेरो पनि अब सायद ध्यान भएन होइन, अब म आफ्नो काममा व्यस्त हुन्थेँ। अब उहाँको इन्टेन्सन मलाई थाहा भएन। बिस्तारै बिस्तारै उहाँको चाहिँ अलिकति व्यवहारहरू त्यस्तै देखिन थाल्यो। भाइहरूसँग कुरा गर्दा अब उहाँलाई पनि अब त्यस्तो गर्न खोजिएको जस्तो, अब मलाई पनि टर्चर दिएको जस्तो। अब कहिले कहिले राति 11 बजी मलाई ड्याङ ड्याङ मेसेज पनि पठाउनु भएको थियो। अब त्यो कुरा मैले सामाजिक सञ्जालमा आएर बोलेर हुने त केही पनि होइन। अब मैले के छ त्यो म्यासेज हुनुभन्दा मैले उहाँलाई ब्लक गरेँ। उहाँ म कुरा गर्नै छोडेँ उहाँसँग मैले। अब उहाँको व्यवहार थाहा भयो होइन। बिस्तारै अब उहाँलाई चाहिँ अब के देख्नुभयो, अब सबभन्दा चाहिँ भाइहरूमा अब सबभन्दा उहाँलाई उ गर्यो भने, हिट गर्यो भने चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने देख्नुभयो, के देख्नुभयो, त्यो अनुसार उहाँ चाहिँ त्यो अगाडि बढ्नुभयो। अब चुनाव सकिएको लगत्तै लगत्तै अब तपाईँहरूले कति त आएको अडियोबाट पनि सुन्नुभएको होला, लगत्तै अब चुनाव हारेको छ, अहिले पैसा माग्नु, अहिले उनीहरूले धेरै धेरै दिन सक्दैनन्, कतिखेर हाल्नुपर्छ मैले जानेछु। अब त्यो त सामान्य कुरा भयो। अब इभन मेरो छोरी जम्मा 29 महिनाको छ, जो अहिले बल्ल बोल्न सिक्दैछ, हिँड्न सिक्दैछ, खान सिक्दैछ, उसले समाज चिनेको छैन, के जानेको छैन। उसलाई पनि अब के भयो, तपाईँले त्यहाँ सुन्नुभयो होला, त्यो देख्यो भने मलाई रिस उठ्छ अरे, मेरो छोरीले के गर्दैछ, केही त गरेको छैन, त्यो 29 महिनाको बच्चाले के गर्यो होला। अब उहाँ चुनावको बेलामा, अब मङ्सिर 4 को चुनाव भयो, चुनावको बेलामा पनि उहाँ एकछिन चैनपुरमा, म त्यहीँ थिएँ होइन, चैनपुरमा कोठामा उहाँ आउनुभएको थियो, कोठा भने त्यो चैनपुरमा कोठा छ त्यहाँ आउनुभएको थियो। अब बहिनी आयो, अब बहिनी मैले त पहिला बहिनीमा सोचिरहेको थिएँ, बहिनी आयो बस्यो होइन, एकछिन नानीलाई खेलायो, अनि उसलाई पछि उसको त्यो इन्टेन्सनहरू बुझ्दै जाँदा, त्यो ऊहरूमा सुन्दै जाँदा त्यो बच्चा, निर्दोष बच्चाले के गरेको थियो होइन। मेरो छोरी पनि एउटा महिला हो, सानो बच्चा हो, महिला रश्मिला त हामी मात्रै हुँदैन। म कति पीडित छु, मेरो मनमा कति पीडा छ। उहाँले भन्नुभएको शब्द जुन मेरो श्रीमान हुनुहुन्छ, मेरो श्रीमान भनेको मेरो भगवान हो होइन। अब मेरो भगवानलाई उहाँले हरेक शब्दमा कसरी बोल्नुहुन्छ, ती शब्द हामीले सोचेको पनि छैन। र मैले तपाईँलाई अब कुनै पनि महिलालाई म त्यसरी भन्न पनि नचाहने मान्छे, अहिलेसम्म मैले त्यस्तो तितो शब्दहरू काहीँ यो प्रयोग गरेको छैन होला जस्तो लाग्छ। मेरो छोरालाई गाली गर्दा समेत मैले त्यति तितो शब्दहरू प्रयोग गरेको हुँदिनँ। अब कस्तो कस्तो शब्द प्रयोग गर्नुहुन्छ। अब कहिले कहिले अब म देखेको फोटोमा अब मैले त उहाँको केही बिगारेको छैन, मैले उहाँको बाटो रोक्न गएको छैन। म मेरो फोटोमा देख्ने बित्तिकै अब सनुजा श्रेष्ठ सेम के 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 भनेर समथिङ लेख्छ होइन। अब उहाँले अब म अब धनगढी गएँ, अब सधैँ उहाँसँगै हिँड्नलाई मेरो आफ्नो प्रोफेसन छ, मेरो पढाइ छ, म पढाइमा अगाडि बढ्नु पर्ने हुन्छ, मेरो काम गर्नुपर्ने हुन्छ, बच्चा बच्ची छ, घर परिवार सम्हाल्नु पर्ने हुन्छ, श्रीमान सँगसँगै त सधैँ हिँड्न सकिँदैन नि त। अब कहिले कुनै समय मिलेर जाँदाखेरि अब त्यो गएकोमा नि उहाँलाई के अरे अनेक थरी उहाँले भनेका शब्दहरू, त्यो जुन शब्द मैले अहिले यहाँ उच्चारण गर्न पनि सक्दिनँ, त्यो तपाईँहरूले पनि कतिजनाले त त्यहाँ देख्नुभएको होला, भोग्नु भएको होला। कति निम्न शब्दहरू, कुनै पनि महिलाले त्यति निम्न शब्दहरू प्रयोग गर्नु पनि हुँदैन। त्यो अब तपाईँ त्यो शब्दबाट नै थाहा हुन्छ उहाँ कस्तो खाले मान्छे हुनुहुँदो रहेछ। है, मैले व्यक्तिगत रूपमा उहाँलाई चाहिँ यस्तो भन्न खोजेको होइन, तर उहाँको जुन शब्दहरू छ त्यो शब्द चयन हेर्नु, त्यो चयन गर्ने। अनि अब हामी बझाङ्गी समाज भयौँ है, बझाङ्गी जनता भयौँ, अब सबैलाई मेरो आग्रह छ, हामी त्यसै त विकट छौँ, पिछडिएको छौँ होइन। अब यस्तो व्यक्तिहरूले जसले यस्तो शब्दहरू प्रयोग गरेर जुन हाम्रो बझाङलाई नि के गरिरहेको छ, यत्रो नेपालमा बझाङलाई के गरेर हाम्रो त बेइज्जत गर्न खोजेको हो नि त यो भनेको त। हामीले बझाङमा यतिको गर्न सक्नु त्यो हाम्रो उपलब्धि हुनुपर्ने हो।
उपलब्धिलाई चाहिँ हामी सबैले आफैले चाहिँ मजाक बनाइरहेको छौँ होला। तपाईँलाई उहाँसँग केही विपद सहमत छैन होला, म मान्छु, सहमत छैन उहाँसँग भन्नुहोस्। सामाजिक सञ्जालमा आएर तपाईँहरूले चाहिँ भन्नुभएको कसै कसैले प्रयोग गर्नुभएको शब्दमा म धेरै नै आपत्ति प्रकट गर्दछु। अब धेरै मलाई राम्ररी भाषण गर्न त आउँदैन, म यो भाषण क्षेत्रबाट अलि टाढाको मान्छे, शिक्षण क्षेत्रको मान्छे, तर पनि के भन्न चाहन्छु भन्दाखेरि मेरो श्रीमानलाई जुन आरोप लगाइएको छ यसमा चाहिँ मेरो श्रीमान मात्रै नभएर हामी पुरा फ्यामिली, मेरो बच्चाहरू, भाइहरू, बहिनीहरू जो छन्, बुवा हुनुहुन्छ घरमा, सबैजना यति पीडित छौँ। आमा हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ, फुपाजु हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, सब यति पीडित छौँ, यति पीडित छौँ। केलाई बलात्कार केलाई भन्ने? यो चाहिँ हाम्रो चाहिँ बलात्कार होइन त। ल, उहाँले युज गरेको शब्दलाई नै मैले प्रयोग गर्ने हो भने यो हामीमाथि चाहिँ बलात्कार भएन। कृपया यस्ता मान्छेहरूलाई तपाईँहरूले पनि बुझिदिनु होला। र जुन अब हामीले जुन मानसिक पीडामा छौँ विगत 2 वर्षदेखि, उहाँले त फेसबुकमा लाइभमा आएर बेला बेलामा पोख्नुहुन्छ होइन, उहाँले बोल्नुहुन्छ जे मन लाग्छ त्यही, त्यो हाम्रो पीडा कति छ हामीले त बोलेको छैनौँ नि त। त्यही भएर कृपया यस्तो मान्छेहरूबाट तपाईँहरू पनि बचिदिनु होला। र अब यति भन्दै मेरो शब्द चाहिँ राख्न चाहन्छु।
धन्यवाद छ। यहाँहरूले सबैले सुनिदिनु भयो, हाम्रो कुरा चाहिँ ध्यानपूर्वक चाहिँ हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद छ। बुझिदिनु पनि हुनेछ भन्ने विश्वास लिएको छु। र म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु अन्तमा भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै यहाँहरूले चाहिँ सेयर गरिदिनु भयो भने आम जनताले, आम युवाहरूले सबैले बुझ्नुहुनेछ सत्य के रहेछ, यथार्थ के रहेछ भन्ने कुरा, सबै कुरा प्रमाण बोल्नेछ। म पछि अदालतको फैसलापछि सबै प्रमाण पनि बोल्नेछु। अब ती महिला चाहिँ आज प्रहरीको कस्टडीमा छन्, पक्कै पनि तिनलाई चाहिँ प्रहरीले अब आवश्यक कानुन बमोजिम कारबाही गर्ला, गर्ने नै छ। अझै पनि तिनका विरुद्धमा अरू मुद्दा पनि छन्। तपाईँहरूलाई थाहा छ ती महिलाका विरुद्धमा पहिला पनि बहिनी रक्षा बमको केसले चाहिँ तिनले एउटा 7 दिन कैद, 1,65,000 चाहिँ क्षतिपूर्ति, 1,50,000 क्षतिपूर्ति र 25,000 जरिवाना गरेर अदालतले फैसला गरिसकेको छ। दोस्रो साइबर क्राइमको केसमा चाहिँ तिनका विरुद्धको 1,65,000 धरोटीमा छुटेको छन्, त्यो चलिरहेको छ, त्यो सायद त्यसमा पनि ती जेल जान सक्ने कुरा छ। अरू पनि अब साइबर केसका अरू अरू विभिन्न खालका चाहिँ लाभका चाहिँ केसहरू चलिरहेका छन्। एक प्रकारको आपराधिक मानसिकता भएको मान्छेलाई चाहिँ यति साह्रो चाहिँ यहाँहरूले चाहिँ अगाडि बढाउने कुरा त्यो राम्रो होइन। साँच्चीकै पीडित हो भने म भन्छु नि, कोही मान्छे मेरा कारणले यो दुनियाँमा पीडित हुनु पर्यो भने म झुन्डिएर मर्छु। म पीडित बनाउनका लागि होइन, पीडितहरूका पक्षमा लड्नका लागि म जन्मेको मान्छे, हिँडेको मान्छे हो र मेरा कारणले कोही मान्छे पनि पीडित हुनु नपरोस् भन्ने मेरो दैनिक चाहिँ कामना हुन्छ। दैनिक म त्यो कामले लागिरहेको हुन्छु र म पीडित मेरा कारणले कोही भएछन् भने म माफी माग्छु, गएर झुन्ड्छु, मैले के कति क्षतिपूर्ति बेहोर्नुपर्छ म बेहोर्छु। तर जबरजस्ती चाहिँ पीडित हुँ भन्ने, जबरजस्ती चाहिँ योजनाबद्ध तरिकाले फसाउने, मेरो चरित्र हत्या गर्ने, राजनीतिक सामाजिक मेरो जीवनलाई ध्वस्त बनाउने, मैले चाहिँ सामान्य हिसाबले आर्जन गरेको यो राजनीतिक चाहिँ यो उचाइ र राजनीतिक चाहिँ यो जीवन होइन नि। मैले असाध्यै धेरै सङ्घर्ष गरेको छु यो लोकतन्त्रका लागि, यो गणतन्त्रका लागि, यो आन्दोलनका लागि। मैले धेरै पसिना होइन साथीहरू, रगत बगाएको छु। मेरो सम्पूर्ण उर्वर समय, ऊर्जाविशेष समय जीवन मैले यहाँ बिताएको छु। मेरो के थियो लिनु थियो मलाई? म बझाङबाट काठमाडौँमा साइन्स पढ्न आएको मान्छे, म डक्टर इन्जिनियर बन्न आएको मान्छे, म व्यक्ति मेरो एउटा चाहिँ भविष्य बनाउन आएको मान्छे। मैले ती सबै कुरालाई तिलाञ्जली दिएर म चाहिँ होमिएको मान्छे हो नि आन्दोलनमा। यहाँलाई थाहा छ, म मेरो जीवनको पनि प्रवाह नगरिकन म होमिएको मान्छे हो र मेरा व्यक्तिगत कारणले मैले जीवनमा कोहीसँग पनि लडाइँ लड्नु परेन। तर सङ्गठन, पार्टी, आन्दोलन, लोकतन्त्रका लागि मैले जस्तो सुकै चुनौतीको पनि सामना गरेर, जस्तो सुकै लडाइँ पनि लडेँ, जस्तो सुकै सङ्घर्षमा पनि होमिएको मान्छे हो म। त्यसैले मलाई के लाग्छ, मेरो बाँकी जीवन पनि अहिले अब 42 वर्षमा म हिँड्दैछु, बाँकी जीवन पनि यही लोकतन्त्र, यही समाज, यही चाहिँ देश, यही चाहिँ परिवर्तन, यही चाहिँ पीडितहरू सोझाहरूको पक्षमा लड्ने होइन, सामाजिक न्यायका लागि लड्ने नै मेरो प्रण छ। म यसमा दृढ छु र मेरो त्यो सङ्कल्पलाई, मेरो त्यो इच्छा शक्तिलाई कसैले पनि कमजोर बनाउन सक्दैन। यस्ता खालका षड्यन्त्रहरूले, यस्ता खालका चाहिँ भ्रमहरूले, यस्ता खालका चाहिँ प्रपञ्चहरूले, यस्ता खालका चाहिँ घेराबन्दीले म चाहिँ डगमगाउने पक्षमा छैन र मलाई कमजोर बनाउन सक्दैन। म थप सशक्त भएर, थप बलियो भएर म अगाडि बढ्छु र म पार्टीको पक्षमा, म मेरा शुभेच्छुक, शुभचिन्तक, मेरो पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मेरा कारणले म कसैको पनि शिर झुक्न, म शिर गर्न दिँदैन। दिएछु भने म त्यही दिन चाहिँ म फाँसीमा झुन्डिन म तयार छु। मेरा कारणले म पार्टीको शिर उच्चो बनाउँछु, मेरा नेता कार्यकर्ताहरूको, मेरो चाहिँ यो पार्टीका शुभेच्छुक समर्थकहरूको म शिर उच्चो बनाउँछु। म यो देश चाहिँ बनाउँछु, यो देशको चाहिँ चाहिँ म जिम्मा लिन्छु भनेर त्यो इच्छा शक्तिका साथ त्यो सङ्कल्पसहित म अगाडि बढेको मान्छे हो नि। आज मेरा खुट्टा काट्नका लागि केही मेरा पार्टीभित्रैबाट, केही विभिन्न ठाउँबाट, पार्टी बाहिरबाट, देशी विदेशी सबै मिलेर यस्तो खालको घेराबन्दी गर्ने कुरा र राजनीतिक चाहिँ योग्यता क्षमता क्रियाशीलतासँग चाहिँ प्रतिस्पर्धा गर्न नसकेर व्यक्तिगत चरित्र हत्या गर्ने गराउने र एउटा चाहिँ मानसिक सन्तुलन चाहिँ मानसिक रोगी मान्छेलाई, एउटा महिलालाई, एउटा चाहिँ यस्तै खालको चाहिँ महिलालाई चाहिँ परिचालित गरेर तपाईँहरूको चाहिँ कहिले पनि त्यो योजना पुरा हुन सक्दैन साथीहरू। तपाईँहरू ढुक्क भए हुन्छ, तपाईँहरूले यो कुरा बुझे हुन्छ, कहिले पनि त्यस्तो खालको योजना पुरा हुन सक्दैन। र म अदालतको निर्णयलाई सम्मान गर्छु, म कानुनी प्रक्रियामा चाहिँ सहभागी भएको छु। कानुनले भोलि जे फैसला गर्छ, कानुनले भोलि जे कुरा चाहिँ टुङ्गोमा पुर्याउँछ त्यो कुरालाई सबैले मान्नुपर्छ। त्योभन्दा माथि कोही छैन नि त। हामी कानुनी शासनको पक्षमा लडेको मान्छे, विधिको शासनलाई स्थापित गर्न लडेको मान्छे, आज अदालतलाई दबावमा राख्ने अनि अदालती प्रक्रियामा जान्छु भन्ने, फेरि अदालतका लागि चाहिँ दबाब दिनका लागि विभिन्न खालका हरकत पनि गर्ने, मिडियामा गएर चाहिँ न्याय माग्ने कुरा त्यो चाहिँ कानुन सम्मत कुरा हो, त्यो विधि सम्मत कुरा हो, त्यो चाहिँ साँच्चीकै न्याय माग्ने कुरा हो कि कसैको चरित्र हत्या गर्ने र एक खालको प्रोपागेन्डा मचाउने र कसैलाई चाहिँ बर्बाद गर्नुपर्ने कुरा हो। त्यसकारण मलाई बर्बाद गर्नका लागि जुन प्रकारको कार्ड खेलिँदैछ त्यो कार्डबाट म बर्बाद होइन, म थप स्ट्रङ हुनेछु, थप बलियो हुन्छु। किन भन्दा मलाई मेरो श्रीमतीको साथ छ, मलाई मेरो श्रीमतीको साथ छ, मलाई मेरो परिवारको साथ छ, मलाई मेरो छोराछोरीहरूको साथ छ। आज मेरा छोराछोरीहरूले चाहिँ मलाई मेरो अब यो खालको देखेर मेरा छोराछोरीहरूले सबभन्दा बढी चिनेका छन् नि, मलाई मेरो श्रीमतीले चिनेका छन्, मेरो परिवारले चिनेका छन्, उहाँहरूलाई थाहा छ म को हो भन्ने कुरा। मेरो पार्टीले, मेरा साथी शुभचिन्तकहरूले सुन्नुभएको छ। त्यसकारण त अहिले पनि झन्डै 3500 मान्छेहरू यहाँ लाइभ मलाई हेरिरहनु भएको छ नि मेरो यो कुरालाई, होइन? यति धेरै शुभचिन्तक शुभेच्छुक मान्छेहरू, यति धेरै चाहिँ मान्छेहरू हुनुहुन्छ नि मसँग। त्यसकारण म डगमगाएको छैन, म थप सुदृढ बन्नेछु, थप दृढ बन्नेछु, म अगाडि बढ्नेछु। चाँडै चाँडै चाहिँ नि एउटा चाहिँ न्यायिक चाहिँ निर्णयमा पुग्नेछ र त्यसपछि म त्यस अनुसार अगाडि बढ्नेछु। यदि अदालतले न्यायिक निर्णयबाट म दोषी ठहरे म भने म चाहिँ म फाँसीमा झुन्डिन तयार छु। म राजनीतिक जीवन मात्र होइन, म व्यक्तिगत जीवनबाटै म सन्यास लिन्छु, म चाहिँ लिन्छु, होइन? कतिपय साथीहरूलाई त्यस्तो लागेको होला, राजनीतिक जीवनबाट मात्र होइन, म व्यक्तिगत जीवन, म राजनीति गर्न जन्मेको मान्छे, म यो समाज परिवर्तन गर्ने, यो समाज बनाउन, यो देश बनाउन भनेर हिँडेको मान्छे, जन्मेको मान्छे हो। र यदि म त्यसको लागि लायक भनौँ, म जीवन जिउनको लायक पनि भएँ। त्यसकारण म बाँकी जीवन जिउनु पनि छैन, म फाँसीमा म आफै आफूले आफूलाई चाहिँ म बाँकी जीवन पनि म बाँच्ने छैन। म यो कुरा मेरो प्रतिबद्धता भयो यहाँहरूका बिचमा। त्यसकारण ढुक्क रहन, यहाँहरूलाई चाहिँ म ढुक्क भएर चाहिँ अगाडि बढ्न, शिर ठाडो पार्न र यस विषयमा चाहिँ एकदम चाहिँ ढुक्कले यहाँहरूले चाहिँ यसको प्रतिरक्षा गर्न म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र मैले केही पनि गल्ती गरेको छैन, म यो कुरामा ढुक्क छु र बाँकी कुरा अदालतले जे भन्छ त्यो कुरा म मान्न तयार छु। यहाँहरूको फैसला पनि म मान्छु, तर यहाँहरू भ्रममा परिदिनु भएन, यहाँहरू चाहिँ दायाँ बायाँ कहीँ पनि जानु भएन। म यति भन्दै म अब यो लाइभलाई चाहिँ अफ गरौँ कि भन्ने सोच बनाइराखेको छु। तर पनि अलिकति यहाँहरूसँग थोरै केही कुरा, एक दुईवटा कुरा राख्नुपर्ने भएको हुनाले म यहाँहरूका बिचमा थप कुरा के भन्छु भने, अब चाँडै चाँडै चाहिँ नि अब अदालतले फेरि अर्को पेशी तोक्छ, अर्को पेशी तोकिसकेपछि त्यो पेशीमा जायद हुन्छ होला। अब त्यो अदालतको पेशीमा पनि बेला बेलामा चाहिँ विभिन्न खालका फन्डाहरू मचाउने, विभिन्न खालका चाहिँ हरकतहरू गर्ने त्यो खालको काम भइरहेको छ। अब अहिले चाहिँ ती महिलालाई चाहिँ प्रहरीले सम्मान दिएको छ, म तिनलाई व्यक्तिहरूमा सम्मान गर्छु, तर जुन प्रवृत्ति जसरी परिचालित भइरहेका छन् त्यो असाध्यै धेरै आपत्तिजनक छ, भर्त्सनायोग्य छ र म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। अदालतलाई दबाब दिने, यो खालको चाहिँ बाहिर हौवा फिजाउने, यो खालको चाहिँ भ्रम सिर्जना गर्ने त्यो काम एकदम आपत्तिजनक छ, गैर कानुनी छ, त्यो चाहिँ लोकतन्त्र विरुद्ध छ, अदालतको मर्म र अदालतको चाहिँ के अरे स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको चाहिँ विरुद्धमा छ। म त्यो भन्न चाहन्छु। र यहाँहरू सबैलाई चाहिँ अब न्यायको पक्षमा उभिन, होइन, चाहिँ सत्यको पक्षमा उभिन म आग्रह गर्न चाहन्छु। कागले कान लग्यो भनेर कागको पछाडि दौड्ने होइन, कान छाम्नुपर्छ, हामीले प्रमाणहरू हेर्नुपर्छ, सत्य तथ्य के हो बुझ्ने कोसिस गर्नुपर्छ। हामीले हेर्नु सामाजिक सञ्जालको सदुपयोग गर्नुपर्छ। हामीले सामाजिक सञ्जालको दुरुपयोग गऱ्यौँ भने हेर्नु न, अब अहिले म मेरो कोठामा बसेर झन्डै 3-4 हजार मान्छेसँग म कुरा गरिरहेको छु, म कुरा सुनाउन पाइरहेको छु। यो सामाजिक सञ्जालले दिएको हामीलाई सुविधा होइन, हामी हजारौँ मान्छेहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो सामाजिक सञ्जालले दिएको चाहिँ सुविधा होइन। यसलाई चाहिँ हामीले जति सदुपयोग गऱ्यौँ भने यसबाट हामी राम्रो काम मात्रै गरौँ, सकारात्मक काम मात्रै गरौँ, सकारात्मक चाहिँ समाजलाई जोडेर राख्ने, समाजलाई परिवर्तन गर्ने, समाजलाई अगाडि बढाउनका निम्ति सामाजिक सञ्जालको प्रयोग गरौँ। म यही कुरा भन्न चाहन्छु, ताकि दुरुपयोग गर्नका लागि होइन। र सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बिना प्रमाण बिना तथ्यका चाहिँ कुराहरू बजाएर अगाडि
10 वर्ष रोयो।
नबढाउनुहोस्, नगर्नुहोस् त्यस्तो कुराहरू, जिम्मेवार बनिदिनुहोस्। म त्यो कुरा अनुरोध गर्न चाहन्छु। खालि चाहिँ नि तपाईँको भावना वगेर मिडिया भनेको राज्यको चौथो अङ्ग हो। मिडिया भनेको चाहिँ असाध्यै मिडियाप्रति जनताको ठुलो विश्वास छ। मिडिया कमजोर भयो भने भोलि लोकतन्त्र कमजोर हुन्छ, देश कमजोर हुन्छ, हामी कमजोर हुन्छ, जनताको विश्वास र आस्था कमजोर हुन्छ। त्यसकारण मिडियाले जथाभावी चाहिँ नि बजाउने, जथाभावी चाहिँ नि कुरा सम्प्रेषण गर्ने, जथाभावी चाहिँ नि बोल्ने लेख्ने काम गर्नु हुँदैन। मिडियाले तथ्य प्रमाणका आधारमा सत्य तथ्यलाई मात्रै सम्प्रेषण गर्नुपर्छ, बोक्नुपर्छ।
आज ल म भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, मेरा विरुद्धमा मैले चाहिँ तिनी महिलाले लगाउने गरेको आरोप प्रमाणित गर्ने एउटा मात्रै प्रमाण पेश गर्नु, म आत्मदाह गर्न तयार छु, म फाँसीमा झुन्डिन तयार छु। तर न त्यत्तिकै नियत एउटा मान्छेलाई, एउटा जिम्मेवार मान्छेलाई चरित्र हत्या गर्ने गरी, कमजोर बनाउने गरी, उसको राजनीतिक र व्यक्तिगत जीवनलाई समाप्त पार्ने गरिकन त्यस्तो गर्न मिल्छ? के भन्न खोज्दैछ उनले?
अब म फेरि जोडिएँ तपाईँहरूसँग होइन। अब उहाँको जुन भाइ हुनुहुन्छ म्याक्स भाइ होइन, हाम्रो भाइ हुनुहुन्छ अमर बोरा। अब अमर बुवा बोराले नै के भन्नुहुन्छ होइन, अब जुन उहाँसँग विवाह भयो, विवाह भएको दोस्रो दिनदेखि हो कि के उहाँसँग एकदम झगडा हुन थाल्थ्यो कि रश्मिला धामी बहिनीसँग उहाँसँग एकदम झगडा हुन थाल्थ्यो अरे। अब बिचमा अब तपाईँहरूले त्यो हेर्नु पनि भयो होला, उहाँले दिनुभएको इन्टरभ्यू हेर्नु पनि भयो होला। बिचमा अब बाबु हुने भयो, बेबी, अब उहाँले बेबी भयो हुने भइसकेपछि चाहिँ बच्चाको लागि उहाँ चाहिँ चुप लाएर बस्नुभएछ, धेरै कुरा उहाँले सहनुभयो। स्टिल उहाँले अहिले आएर उहाँको डिभोर्स भइसकेको छ होइन। अब त्यो डिभोर्स पनि मेरो श्रीमानको कारणले भनेर उहाँले चाहिँ आरोप लगाउनु भयो, जसको खण्डन चाहिँ म्याक्स भाइले गरिदिइसक्नु भएको छ। अब त्यो बिचमा चाहिँ उहाँले चाहिँ के भन्यो, 10 वर्ष उहाँहरूको जुन 10 वर्ष जुन वैवाहिक जीवन थियो, वैवाहिक जीवनमा मैले जुन मेरो भगवान्लाई, श्रीमानलाई भगवान् मान्छु नि, उहाँले त्यो भगवान् मानिदिनु भएको भए दुःख सुख हुन्छ, अपुग हुन्छ, कहिले खान पाइन्छ कहिले खान पाइँदैन, कहिले मिठो खाइएला कहिले पाइँदैन, कहिले राम्रो लागेला कहिले पाइँदैन, त्यसलाई चाहिँ आत्मसात गर्दै उहाँको श्रीमानलाई साथ दिनुभएको भए आज उहाँको श्रीमानले चाहिँ मिडियामा आएर 10 वर्ष रोएर बिताएँ म उसँग भन्नु पर्थेन होला। र उहाँ आएर मिडियामा चाहिँ नचाहिने कुरा बोलेर, आफ्नो कुरा राखेर, नचाहिने कुरा राखेर।
त्यो हाम्रो पनि छोरा छ होइन, छोरा छ, हाम्रो पनि छोरी छ। अब छोराले आमाले कति गाली गर्छ छोरालाई, तर पनि छोराले चाहिँ आमालाई काट्न सक्छ सक्दैन। जति गाली गरे, जति चाहिँ रिसाए पनि, जति चाहिँ गरे पनि कोही छोराले आफ्नो आमालाई काट्न सक्छ? छोराले के भन्छ एकचोटि हेर्नुहोस् न। त्यसकारण ती महिला चाहिँ अब अर्कोतिर डिप्रेसनको शिकार छन्। त्यस कारणले ती महिलाका कहाँ चाहिँ कुरा सुनेर, ती महिलाको कुरा सुनेर चाहिँ दृष्टिकोण नबनाइदिनुहोस्, सत्य तथ्य पत्ता लगाउनुहोस्। अदालतले चाहिँ जे भन्छ त्यो कुरामा चाहिँ यहाँहरू गइदिनु होला। म त्यही कुरा भन्न चाहन्छु। अब करिब करिब हाम्रो कुरा सक्यो, सुनिदिनु भयो र यो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै ठाउँ यो कुरा पुर्याइदिनु होला। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार, जय होस् यहाँहरू सबैको। नमस्कार, good night.
Good night.